नमस्कार, फेरि मध्यपूर्वको बारेमा थोरै कुरा गरौँ। अब आज अथवा भोलि वार्ता हुन्छ होला सम्भवतः, सेकेन्ड राउन्ड अफ टक पाकिस्तानमा। अब अहिले अमेरिकालाई जति हतार थियो युद्ध सुरु गर्नमा, लडाइँ सुरु गर्नमा, सायद इरानलाई थाहा थिएन होला त्यति छिटै चाहिँ हामीमाथि अट्याक हुन्छ भनेर। अब अहिले अमेरिका इजरायल जति हतारमा छन् चाहिँ युद्ध विराम गर्नको लागि, इरान त्यति हतारमा देखिँदैन। किनभने इरानले यो युद्धलाई पूर्ण रूपमा अन्त्य गर्न चाहन्छ। अनि फेरि कुनै पनि बेला कुनै पनि बहानामा हामीमाथि फेरि युद्ध चाहिँ फेरि अट्याक नहोस् भन्ने कुरालाई मेक स्योर गरेर मात्रै इरान अगाडि बढ्न चाहन्छ। त्यो हुनाले अहिले जति हतार जति जल्दबाजी अमेरिका अथवा इजरायललाई छ, अथवा अमेरिकालाई बढी छ, इजरायललाई छैन। अब अहिले भोलि अथवा पर्सि, आज अथवा भोलि वार्ता हुँदैछ यिनीहरूको। वार्तामा अहिले चाहिँ अब इरानले त पहिला पहिला नो भनेको होइन वार्ता, जस्तै यो वार्ताको कुनै औचित्य छैन, इरानले नो भनेको। तर अमेरिकाको जोडबलमा अनि त्यो मध्यस्थकर्ताहरू छन् अहिले पाकिस्तान अनि साउदी अरब, टर्की, यी धेरै देशहरू लागेका छन् अहिले। यिनीहरूको मध्यस्थता जोडबलमा अहिले वार्ता हुँदैछ। र यो वार्तामा अब अहिले अमेरिकाका यो शर्तहरू चाहिँ इरानका छन्, अमेरिकाका खासै शर्त छैन, इरानका शर्त छन्। इरानका शर्तहरू कडा छन्, बेसी कडा छन् होइन। जस्तो अब यो जलमार्गको सम्प्रभुत्ता इरानलाई दिने, जो अहिलेसम्म अन्तर्राष्ट्रिय मानिन्छ, पुनर्निर्माण पुरा अमेरिकाले गर्ने, अनि त्यहाँको ध्वस्त भएको पुनर्निर्माण, अनि त्यस पछाडि त्यो खाडी क्षेत्रबाट अमेरिकन बेसहरू, अमेरिकन आर्मीहरू पूर्ण रूपमा खाली गर्ने, अनि त्यसपछि न्युक्लियरको बारेमा त यसबारेमा कुरै गर्न, यो बारेमा नो टक भनेको छ इरानले, न्युक्लियरको बारेमा कुरै नगर्ने भनेको छ होइन। यस्तै थुप्रै शर्तहरू छन् इरानका। अहिले चाहिँ वार्ताकोमा शर्त इरानका, अमेरिका पछि पछि छिटो वार्ता गरौँ छिटो बसौँ भन्ने मात्रको अमेरिकाको कुनै कन्डिसनै छैन, अथवा अमेरिकाको कन्डिसन भयो भने nobody is going to listen to them. इरानको शर्त छ, इरानले प्रत्येक यी शर्तहरू मान्ने भए हामी वार्तामा बस्छौँ, यी शर्तहरू मान्ने भए वार्तामा बस्छन्, नत्र वार्ताको औचित्य छैन भन्ने छ इरानले। तैपनि अब इरानका आफ्नो शर्तहरू छन्, यिनी कुनै पनि शर्त, एउटा शर्त मान्दा पनि अमेरिकाको हार हुन्छ फेरि होइन। अब जुनसुकै शर्त माने पनि अमेरिकाको हार हुन्छ। खाडी क्षेत्रबाट पुरै अमेरिकन सेनाहरू फिर्ता ल्याउँदा पनि हार हो। अनि अब त्यहाँ इरानमा भएको ध्वस्त भएको पुनर्निर्माण गर्दा पनि सबै खर्च आफूले बेहोर्दा पनि हार हो। अब त्यो होर्मुज जलमार्ग इरानलाई पुरा दिँदा पनि हार हो। अनि अब न्युक्लियरको बारेमा त झन् अब यो लडाइँ हुनुभन्दा अगाडि सम्पूर्ण प्रोग्रामहरू त्यागेको न्युक्लियर इरानले। अहिले त न्युक्लियरको बारेमा त्यो वार्ता विषयवस्तु नै राखेको छैन भने इरान कति क्लियर छ अहिले, कति माथि छ भन्ने कुरा यसैबाट बुझिन्छ होइन। अब इरान यसरी चाहिँ अब यो बलियो हुनुका कारणहरू भनेको अब मैले योभन्दा अगाडि भिडियो पनि भनेको थिएँ। अनि यिनीहरूको यो के अरे यो युद्ध विराम सुरु हुनुभन्दा एक दुई दिन अगाडि यिनीहरूले रिपोर्ट निकालेको थियो, आफै निकालेको रिपोर्ट हो यिनीहरूको वेस्टर्न मिडियाको। अनि यिनीहरूले भनेको थिए यो इरानको हतियार लगभग चाहिँ 50% हतियार ध्वस्त भएको छ, 50% इन्ट्याक्ट छ भन्ने खाने यिनीहरूले आफै यो सिआइए र मोसादले भनेको छ। यिनीहरूको रिपोर्ट हो। मैले त्यतिखेर अर्को भिडियोमा सायद अगाडि भिडियो हेर्नु छैन, मैले 70% भनेको थिएँ। भने यो दुश्मनहरूले आफै 50% जस्ता तस्तै छ भने हतियार यिनीहरूको सिद्ध्या छैन भनेपछि अब स्वीकारेको छैन भने अब आफै बुझ्नुहोस् इरानको हतियार यिनीहरूले कति ध्वस्त पार्न सफल भएको भन्ने कुरा। अनि यता यिनीहरूको इजरायल र अमेरिकाको हतियारको कुरा गर्ने हो भने आफै यिनीहरूले यिनीहरूको रिपोर्टमा 45 to 50% हतियार चाहिँ सिद्धियो भनेको छ यिनीहरूले। अनि यिनीहरूसँग लडाइँ अरू चाहिँ अर्को कुनै पनि देशसँग अहिले ठ्याक्कै लडाइँ भयो भने यिनीहरूसँग चाहिँ हतियार छैन भनेको छ। अथवा फेरि इरानसँग लडाइँ सुरु भयो भने यिनीहरूसँग एक डेढ हप्ताको भन्दा बढी हतियारै छैन भनेको छ। अमेरिकाले मात्रै विभिन्न खाले हतियारहरू प्रयोग गरेर सङ्ख्यामा चाहिँ 11,000 हतियारहरू सक्यो अरे, जो त्यसलाई उत्पादन गर्नमा 10 वर्ष लाग्छ भनेको छ। अनि त्यो हुनाले यिनीहरूसँग त त्यो हतियार पनि दुइटै देशमा सकिसकेका छ। यिनीहरूको रक्षा प्रणाली पनि ध्वस्त भइसकेको छ। जो रक्षा प्रणाली उत्पादन गर्नमा धेरै टाइम लाग्छ। अनि जो आइरन डोम र यो थाड, अनि त्यसपछि यिनीहरूको यो युद्ध जति लम्बिँदै गयो अनि यिनीहरूलाई घाटा जति घाटा इरानलाई हुन्छ त्यसको भनेको धेरै घाटा अमेरिकनहरूलाई हुन्छ। अनि किनभने इरानले जहिले पनि यो चाहिँ 90 दिन त्यो उसमा राखेर एडभान्स राखेर चलेको छ इरान।
होइन, यिनीहरूले चाहिँ ल डिसेम्बर, लास्ट इयरको डिसेम्बर नोभेम्बरतिरै यिनीहरूले चाहिँ एनी टाइम अट्याक भयो भने यो चाहिँ यिनीहरूको जो अर्थतन्त्रलाई चाहिँ त्यो चलायमान राख्नलाई यिनीहरूले 90 दिनको चाहिँ पुरै त्यो व्यापार पहिला बाहिर पठाइसकेका छन् भने यो जलमार्ग चाहिँ एक दुई हप्ता बन्द गरेर इरानलाई खासै फरक पर्नेवाला छैन। अनि जति फरक पर्छ, अमेरिकामा अहिले चाहिँ डिजेलको भावहरू डबल भइसकेको छ, युद्ध सुरु हुनुभन्दा अगाडि जस्तै त्यसको डबल भइसकेको छ। अनि त्यो हुनाले युद्ध जति लम्बिँदै गयो चाहिँ असर गर्ने यिनीहरूलाई। अनि अमेरिकन प्रशासनले यो हतियार बनाउने हतियार निर्माण कम्पनीहरूलाई दोस्रो विश्वयुद्धमा जुन स्पिडमा हतियार निर्माण गरिन्थ्यो त्यही स्पिडमा हतियार निर्माण गर्नु पऱ्यो भनेर बोलाइसकेका छ, तिनीहरूलाई ल्याऊ भनिसकेको छ। अब हतियारको चाहिँ कन्ट्र्याक्ट लिनु पऱ्यो, हतियार बनाउनु पऱ्यो भनिरहेको छ। अनि त्यही हुनाले अब जति हरेक हिसाबले जति चाहिँ डेस्पेरेट, जति अप्ठ्यारो चाहिँ अमेरिका अथवा इजरायल परिरहेका छन्, त्यति डेस्पेरेट चाहिँ इरान चाहिँ छैन। इरानले चाहिँ अहिले इरानले जुन राखेका शर्तहरू छन् ती शर्तहरूमा इरान चाहिँ दायाँ बायाँ गरिरहेको छैन। अनि किनभने उसलाई चाहिँ अब उसँग हतियार, उसँग चाहिँ त्यो हतियारको खजाना छोइया छैन। अनि नेताहरू, पोलिटिकल लिडरहरू चाहिँ एक दुईवटा माथि टप माऱ्यो, तल उनीहरू लेयर टन्नै छ। अनि त्यही हिसाबले अब इरानको लागि जित्नु भनेको एउटा एज अ कन्ट्री इन्ट्याक्ट रहनु हो। अमेरिका र इजरायलको लागि जित्नु भनेको इरानलाई ध्वस्तै पार्ने, त्यहाँको पोलिटिकल लिडरलाई ध्वस्तै पार्ने, अनि त्यसपछि त्यहाँ चाहिँ आफू गएर त्यहाँभित्र आफू पसेर आफूले भनेअनुसारको सरकार निर्माण गर्ने, अनि त्यसपछि चाहिँ त्यहाँको ऊहरू ग्यासहरू भयो, तेलहरू ल्याउने हो। अमेरिका र इजरायलको लागि जित्नु भनेको के अरे यो जित्नु भनेको त्यो हो। र इरानको लागि जित्नु भनेको एउटा देशको रूपमा ट्याक्कै रहनु हो, बचेर रहनु मात्रै हो, एज अ कन्ट्री सर्भाइभ हुनु मात्रै हो। अनि त्यो हुनाले यो लडाइँ चाहिँ इरानले अब जित्दैछ होइन, जितिरहेको छ भनौँ सबैले उसमा हेर्दाखेरि अब, किनभने जित्नु कसको, इरानको लागि जित्नु के हो र अमेरिकाको लागि इजरायलको लागि जित्नु के हो भन्ने दुईवटा फरक फरक पाटो भयो हुनाले इरानले यो लडाइँ जित्दैछ। इरानलाई चाहिँ कुनै पनि हतियार छैन उसमा, कुनै पनि हतार छैन वार्तामा बस्नु। अब आज र भोलि वार्ता हुँदैछ र इरानलाई त्यो मतलबै छैन। त्यही पनि अब सबै समुदायले चाहिँ बस्नुपर्छ भन्ने हिसाबले दबाब दियो हुनाले आएर बसिरहेको छ। अब हेरौँ के हुन्छ, अब भोलि पर्सि के हुन्छ। अब म चाहिँ यो बिचमा म अलिकति बिजी थिएँ, स्वास्थ्य पनि त्यति राम्रो थिएन, त्यही कारणले मैले बिचमा बनाउन सकेन भिडियोहरू, तर म कन्टिन्यू बनाउनेछु। किनभने म मेरो लगभग लगभग म मेरो अध्ययन चाहिँ यो क्षेत्रमा अलिकति मैले सधैँ मेरो अध्ययन रहिरह्यो जहिले पनि यो अन्तर्राष्ट्रिय उसमा, त्यो हुनाले आफूसँग आफूले जानेको कुरो सेयर गरौँ भन्ने हो। I will be sharing the. Thank you.